मिडिया काउन्सिल विधेयकको विषयलाई लिएर पत्रकार, प्रतिपक्ष दल र सत्तापक्ष सांसद बीचमा नै मतभेद देखिएपछि चौतर्फी बहसको विषय बनेको छ। सरकारको तर्फबाट राष्ट्रिय सभामा दर्ता भइसकेको उक्त विधेयकमाथि सत्तापक्ष र प्रतिपक्ष दुवै पक्षका सांसदहरूले संशोधनका लागि प्रस्ताव पेश गरेका छन्।
समृद्ध बनाउने कुरामा आउने सबै कुरालाई हामी स्वागत नै गर्छौँ।
तर पनि सांसदहरूको संशोधन प्रस्ताव पनि विवादित बनेको छ।
बढीमा 1 लाखसम्म जरिवाना गर्दा हुन्छ भन्ने मेरो प्रस्ताव छ। तर अरूको प्रस्ताव के छ भने यो जरिवाना नगर्दा पनि हुन्छ भन्ने छ। र यसमा चाहिँ नि के छ भने जरिवाना नगर्दा पनि हुने कुरा चाहिँ किन ठिक हो भन्ने तर्क छ भने यो त सजाय गर्ने निकाय होइन नि। सजाय गर्ने निकाय नभएको हुनाले सजाय त गर्नुपर्ने परिस्थिति भयो भने प्रचलित कानुन बमोजिम सम्बन्धित अदालत वा निकायले चाहिँ नि गर्छ भन्ने दृष्टिकोण छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि राष्ट्रिय सभामा सरकारले पेश गरेको विधेयकमा संशोधन दर्ता गराएको छ। उसले 29 बुँदामा संशोधन गर्न माग गर्दै संशोधनको प्रस्ताव दर्ता गरेका हुन्। मुलुकमा लोकतन्त्र स्थापनाका लागि प्रेसको महत्त्वपूर्ण योगदान रहेकाले प्रेसप्रति सरकार कठोर बन्न खोज्नु गलत भएको कंग्रेसको भनाइ छ।
मन्त्रीजी अनि पत्रकार महासङ्घका साथीहरू सबैजना बसेर छलफल गरिसकेपछि उहाँहरूले भन्नुभयो हामी अब यो टेबल चाहिँ गरौँ, तर संशोधन मार्फत सबै हामी सहमतिमा जान्छौँ भनेपछि ल हामी अगाडि बढौँ भनेर हामीले बढाएको हो। र लोकतन्त्रलाई नै खतम गर्नको निम्ति निरङ्कुशताको टाइपले मिडिया काउन्सिल विधेयक ल्याएको हुनाले हामीले विरोध गरे।
पत्रकारको योग्यता, क्षमता र दण्डित बनाउने विषयले विधेयकको चौतर्फी आलोचना भएको छ। पत्रकारले विधेयकमा बढीभन्दा बढी स्वतन्त्रता हुनुपर्ने खोजेका छन् भने सरकारले त्यसलाई झन कस्न खोजिएको बुझिन्छ। प्रेस काउन्सिलसँगको समझदारी अनुसार अगाडि बढ्न सरकार चुकेको काउन्सिलको भनाइ छ।
न्यायाधीश सहितलाई राखेर एउटा निधोमा पुगेर पठाएको ड्राफ्ट हो। त्यसैलाई चाहिँ पछि सरकारले पनि होइन आत्मसात गर्दै हो ठिकै हो रहेछ भनेर उसले ड्राफ्ट अघि बढायो। तर हाम्रो गुनासो त्यही हो कि हामीले सोचेअनुसार बनाएअनुसार भएन, त्यसलाई काटकुट बढी पारियो, आफू खुसी अलि बढी आफू मन्त्रालय हाबी हुने हिसाबले त्यो बन्यो। मिडियालाई अलि बढी कस्ने, आर्थिक रूपमा अलि दण्डित गर्ने हिसाबले आयो, त्यसप्रति हाम्रो आपत्ति रह्यो।
विधेयकलाई लिएर नेपाल पत्रकार महासंघ लगायतले विरोध गर्दै संशोधन गर्नुपर्ने बताउँदै आएका छन्। संविधानको प्रस्तावनाले नै पूर्ण प्रेस स्वतन्त्रताको परिकल्पना गरेको छ। यदि साँच्चै सरकारले प्रेसमाथि अंकुश लगाउन खोजिनु संविधानको भावना विपरीत हुनेछ। क्यामेरामा गौरव अधिकारीका साथ लालकुमार मोक्तान, काठमाडौँ।